नमस्कार, साझा भिजन अनलाइन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। खुला मञ्चमा विगत 94 दिनदेखि हराएको नेपाल राष्ट्र खोज्न जाऔं, लुकाएको नेपाल राष्ट्र खोज्न जाऔं भन्ने नाराको साथ 27 बुँदे माग सरकारलाई राख्दै मिसन सिन्धुलीगढी राष्ट्रिय मोर्चा नेपालले रिले अनसन गरिरहेको छ। आज 94औं दिन भइसक्दा पनि न त सरकारले सुनेको छ, न त अनसन बस्न नै छाडेको छ। यस सङ्गठनमा आबद्ध मोर्चाहरूमा हाम्रो पार्टी नेपाल, आम नेपाली पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपाल, जनमुक्ति युवा नेपाल, देश दौडाहा जनचेतना अभियान नेपाल, राष्ट्रवादी नागरिक समूह, राष्ट्रवादी युवा शक्ति नेपाल, फर्कौं अभियान दुबई लगायत रहेका छन्। नेपालीहरूको नागरिकता विदेशीले लिइरहेको अवस्थामा सच्चा नेपाली नागरिकता पाउने हो कि होइन भनेर यो हडताल गरिरहेको छ। प्रस्तुत छ उक्त झलकका प्रमुख दृश्य र यस रिले अनसनका प्रमुख संयोजकसँग गरिएको भलाकुसारी मात्र साझा भिजन अनलाइन टेलिभिजनमा। नमस्कार, आरामै हुनुहुन्छ?
हामी एकदम आराम छौँ।
यो तपाईँको 94 दिन भएछ आज यो रिले अनसन बस्नुभएको, के को लागि र कसको लागि बस्दै हुनुहुन्छ?
मुख्य गरी हामीले नेपाल सरकारलाई यो हराएको नेपाल खोज्न जाऔं, लुकाइएको नेपाल खोज्न जाऔं भन्ने राजनीतिक मागसहित एउटा मागपत्र 27 बुँदे मागपत्र बुझाउन खोजेका थियौँ। योभन्दा पहिले सरकार नेकपा एमालेको सरकारले पनि हाम्रो यो मागपत्र लिन मान्नु भएन र अहिलेको माओवादी नेतृत्वको सरकारले पनि लिन नमानिसकेपछि हामीले सडक सङ्घर्षहरू एक वर्षदेखि गर्दै आएका थियौँ। अब अन्तिममा सरकारलाई एउटा दबाब स्वरूप, सकारात्मक दबाब स्वरूप एउटा म्यासेज जान्छ भन्ने हिसाबले हामी यहाँ रिले अनसनमा बसेका हौँ। र यसको मुख्य माग 27 बुँदे मध्ये मुख्य माग सरकारले सबभन्दा पहिला शक्तिशाली न्यायिक नागरिकता छानबिन आयोग गठन गर्नुपर्छ। यसको मतलब यो हो कि नेपालमा नेपाली नागरिकको सङ्ख्याभन्दा भारतीय र टिबेटनहरूको सङ्ख्या बढी देखियो। यहाँ 40 लाखभन्दा बढी भारतीयले नागरिकता पाएको राजनीतिक आरोप छ, 17,000भन्दा बढी टिबेटनहरूले नागरिकता पाएको कुरा छ र भुटानी, बङ्गलादेशी अरू नागरिकले पनि नागरिकता पाए भन्ने कुराहरू छ। यो छानबिन गरिसकेपछि
तपाईँहरू रिले अनसन बसिरहनु भएको छ, रेको कुरा गर्दै हुनुहुन्छ होइन, 40 लाख होइन 30,000, यसको चाहिँ आधार के छ? तपाईँहरू यति पायो रे भन्ने आधार नभइकन तपाईँहरू कसरी रिले अनसन बस्नुभयो र यो आवाज उठाइरहनु भएको छ?
हामी राजनीतिक कर्मी भएको हुनाले राजनीतिक माग यही हो भन्ने कुरा हुन्न। त्यस कारणले हामीले छानबिन आयोग गठन गरेर आयोग मार्फत त्यो पत्ता लगाउनु पर्यो होइन। जसरी 2062-63 को अन्तरिम संविधानमा जन्मको आधारमा नागरिकता दिने गरी जो तत्कालीन सरकार गिरिजाप्रसाद कोइरालाको सरकारको नेतृत्वले जो तराईमा 64 सालमा नागरिकता वितरण गर्यो, त्यसमा हाम्रो पूर्णतया शङ्का छ। त्यस मानेमा त्यो छानबिन गर्नको लागि आयोग गठन गर्नु पर्यो। आयोग गठन गरिसकेपछि वास्तविक नेपाली र गैर नेपाली त्यहाँबाट छुट्याउनु पर्यो र वास्तविक नेपालीले चाहिँ निर्वाचन मार्फत आफ्नो अभिमत व्यक्त गरेपछि बल्ल यो देशले चाहिँ आफ्नो मुद्दा पाउँछ, यो देशले निकास पाउँछ भन्ने हाम्रो प्रष्ट लाइन हो। त्यस मानेमा रे भन्दा पनि छानबिन आयोग गठन गरेर आधिकारिक रूपमा नेपाल सरकारले बाहिर ल्याउनुपर्छ।
नेपाल सरकारले छानबिन आयोग गठन किन नगरेको होला, के कारण होला, यहाँलाई के लाग्छ?
मुख्य कुरो त जसरी उनीहरू 62-63मा 8 पार्टीहरूले, मजदुर किसान पार्टीले नोट अफ डिसेन्ट लेख्यो, अरू पार्टीहरू अहिलेका ठुला पार्टी लगायत केही साना पार्टीहरू उनीहरू मिलेर नागरिकता ऐन संशोधन गरे। त्यही नागरिकता ऐन संशोधन गरेर जन्मको आधारमा नागरिकता दिने गरी उनीहरूले संशोधन गरे हुनाले यिनीहरू अहिले किन गर्दैनन् त, यो आयोग गठन किन गर्दैनन् त? अथवा हाम्रो यहाँ अनसन बस्नुको कारण त आयोग गठन गरियोस् भनेर पनि होइन, हाम्रो मागपत्र पहिला बुझियोस्। यो त मागपत्रै बुझ्न मानेनन्, त्यसमा नै उनीहरू आफ्नो खुट्टामा आफै बञ्चरो हान्न चाहन्छन् जस्तो हामीलाई लागेन। त्यस कारण हामी नेपाली जनतालाई यो कुरा भनिरहेको छौँ। नेपाली जनताले चाहिँ भोलि सिंहदरबारमा गएर चाहिँ उनीहरूलाई बुझाउँछन्।
तपाईँहरू मागपत्र लिएर जानुभयो, 27 बुँदे मागपत्र लिएर
एक वर्ष अगाडिदेखि एमालेको सरकार हुँदा नि गयौँ, अहिलेको सरकार हुँदा हामी 3 पल्ट गयौँ।
जानुभयो।
किन बुझेन? बुझ्नु नचाहनुको कारण पनि होला नि त।
यो त नेपाल सरकारलाई थाहा होला। हामीले प्रधानमन्त्री निवास घेराउ गऱ्यौँ, सिंहदरबार घेराउ गऱ्यौँ यही अनसन स्थलबाटै। अब यति गर्दा पनि नबुझ्नु किन हो? हामीले नबुझेको, हामीले तपाईँहरूलाई सोध्छौँ, जनतालाई सोध्छौँ।
यहाँ तपाईँहरूलाई यो जुन राष्ट्रिय मुद्दा उठाइरहनु भएको छ यसको लागि ब्याक सपोर्ट पनि त होला, कसले सपोर्ट गरिरहेछ?
मुख्य गरी त हाम्रो नेपाली जनताको सपोर्ट।
नेपाली जनता।
नागरिकता छानबिनको मुद्दा आम नेपाली जनताले हामीलाई यहाँ आएर जो धन्यवाद दिनुभएको छ, यो हाम्रो मुद्दा तपाईँले उठाइदिनु भन्नुभएको छ। नेपाली जनताको हामीलाई सपोर्ट छ। हामी अरू कोहीले सपोर्ट गरे हामीलाई थाहा छैन। र अहिलेका
अन्य सङ्घ संस्थाहरू,
अन्य सङ्घ संस्थाहरू, हामी नयाँ पार्टीहरू छौँ र केही संस्थाका साथीहरू, क्लबका साथीहरू हुनुहुन्छ, सामाजिक संस्थाका केही एनजिओ कर्मी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ। यो मुद्दा अगाडि लानुहोस्, हामी पनि सहयोग गर्छौँ भन्नुहुन्छ।
नयाँ पार्टीको कुरा उठाउनु भयो, कुन कुन नयाँ पार्टीहरू छन् त्यो पनि यसो नाम भनिदिनुहोस् न।
आम नेपाली पार्टी छ, राष्ट्रिय मुक्ति आन्दोलन छ, यो देश दौडा जनचेतना राष्ट्रिय अभियान छ, यही पार्टीहरू हामी छौँ।
अब यो सरकारले अब दुई तीनचोटि जानुभयो, सरकारले त तपाईँहरूको मागपत्रलाई बुझ्न चाहेन। अब सिंहदरबार घेराउ गर्नुभयो, प्रधानमन्त्री निवास घेराउ गर्नुभयो, तर पनि सुनेन। आज 94औं दिन गइसक्यो तर पनि भएको छैन। यो कहिलेसम्म जान्छ त? यसरी कहिलेसम्म तपाईँहरू रेली अनसन मात्रै बसिरहनुहुन्छ?
अब यहाँबाट हामीलाई अहिले नेपाल सरकारले हाम्रो मागपत्र नबुझे पनि नेपाली जनताले यो सेन्टर भएको हुनाले यहाँ बुझ्नु भएको छ। हाम्रो करिब करिब दैनिक यहाँ 200-400 जना नेपालीहरू आउनुहुन्छ, हाम्रो मुद्दा हेर्नुहुन्छ र हामीलाई धन्यवाद दिनुहुन्छ। हाम्रो उपलब्धि त्यो छ। अब यसलाई, अब यो रिले अनसनलाई मात्र कन्टिन्यू नगरिकन हाम्रो साथीहरूले पूर्वबाट अभियान थाल्नु भएको छ, पश्चिमबाट घर दैलो अभियान थालिसक्नु भएको छ यही मुद्दालाई लिएर। त्यस कारण अब हामी केही समय जनतालाई यो जानकारी गराउँछौँ र हामी जनताको यो गाउँ गाउँमा गएर जनताको घर आँगनमा गएर चाहिँ हामीले पुरा गर्ने मुद्दा हो यो। त्यस कारण यो सरकारले मात्र पुरा गर्छ भन्ने होइन, नेपाली जनताले पुरा गर्ने मुद्दाहरू छन् 27 मुद्देमध्ये। यसकारण हामी जनताको घर आँगनमा जान्छौँ। यहाँ त अब सीमित केही समय बस्छौँ।
यो कतिौँ दिनसम्म जाला?
अब यो धेरै जाँदैन, बढीमा अब गयो भने 15 दिन, 15 दिन बढीमा जाला।
15 दिन होइन?
त्यसपछि हामी जनताको माझ हामी जान्छौँ।
त्यसपछि तपाईँ जनताको माझ जानुहुन्छ। धन्यवाद। यहाँको जुन आवाज उठाइरहनु भएको छ त्यो आवाज राष्ट्रिय सरकारको आवाज छ, जनताको आवाज छ, त्यो सफल होस्, यही नै शुभकामना छ।
यहाँलाई धन्यवाद।
Thank you.
नमस्कार, म गायिका योजना पुरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टिभी र यस्तै विभिन्न राम्रो राम्रो कार्यक्रमको लागि साझा भिजन अनलाइन टिभीलाई सब्सक्राइब गर्दै रहनुहोला।